नमस्कार, मेरो पेज अनि युट्युब च्यानल मार्फत मलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट आज पनि चिटच्याटमा म उपस्थित भएको छु। चिटच्याटमा म कुराकानी गर्छु नेपाली चलचित्र उद्योगका बारेमा, नेपाली चलचित्रका टिजरका बारेमा, ट्रेलरका बारेमा, गीतका बारेमा, कलाकर्मीका बारेमा कुराकानी गर्छु भने अरू मनोरञ्जनात्मक समाचारहरू पनि यसमा मैले समेट्ने गर्छु। सर्वाधिक प्रतीक्षित चलचित्र जेरी अन टपको टिजर आएको छ बुढा सुब्बा डिजिटल मार्फत। धेरैले चलचित्रको टिजरलाई एकदमै प्रशंसा गर्नुभएको छ, अत्यन्तै मन पराउनु भएको छ चलचित्रको यो टिजर, जेरी अन टपको टिजर। अधिकांशले नेपाली सिनेमाको मेकिङ पनि यो लेभलमा पुगेछ है, यो लेभलमा पुग्यो नेपाली सिनेमा। अब हामीले एउटा हलिउड बलिउडका चलचित्रहरू पनि बिर्साउन सक्ने किसिमको चलचित्र हेर्न पायौँ भन्ने किसिमका प्रतिक्रियाहरू आइरहेका छन्। अनमोल केसी हत्तपत्त सिनेमा गर्दैनन्, एकदमै छानेर सिनेमा गर्छन्। झन्डै 10 वर्षमा उनले अहिलेसम्म 10वटा चलचित्रहरूमा अभिनय गरे, जुन चलचित्रहरू प्रदर्शन भएका छन्। त्यस्तै अब जेरी अन टप उनको बहुत प्रतीक्षित चलचित्र हो। अनमोल केसी, आँचल शर्मा, त्यस्तै गरेर जसिता गुरुङ, केदार घिमिरे, माग्ने बुढा लगायतका कलाकारको प्रमुख भूमिका रहेको छ यो चलचित्र जेरी अन टपमा। चलचित्रको टिजर अत्यन्तै मन पराउनु भएको छ। धेरैले चलचित्रका बारेमा सकारात्मक प्रतिक्रिया दिनुभएको छ। जसले नेपाली सिनेमा हेर्नुहुन्थ्यो, नेपाली चलचित्र हेर्नका लागि हलसम्म जानुहुन्थ्यो, उहाँहरूले त चलचित्रको टिजरको एकदमै प्रशंसा गर्नुभएको छ। एउटा नेक्स्ट लेभलको टिजर बनेको छ, अब नेक्स्ट लेभलको सिनेमा बनेको छ भन्ने पनि हामीलाई लागेको छ भन्ने धेरै लेख्नुभएको छ। त्यस्तै चलचित्र पत्रकार अनि चलचित्रकर्मीले पनि यो चलचित्र जेरी अन टपको टिजरको प्रशंसा गरेको पाएँ मैले। चलचित्र पत्रकार अशेष अधिकारी लेख्छन्, सिधै हलिउड हान्ने गरी आयो ल, तिहारमा हुने भो धमाका, ल बाटो खाली गर्नु छेउछाउका। त्यस्तै गरेर लेखक समीक्षक सामिप्यराज तिमिल्सिनाले पनि चलचित्र जेरी अन टपको टिजर सेयर गर्दै स्ट्याटस लेखेको मैले पाएँ। जेरी अन टप सगरमाथामा, सगरमाथा झैँ पैसाको चाङ लगाओस्, सम्पूर्ण टिमलाई शुभकामना। भुवन दाई ह्यान्डसम देखेको छु है। अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ र माग्ने राजा केदार प्रसाद घिमिरे लगायत सबैलाई शुभकामना भनेर सामिप्य तिमिल्सिनाको स्ट्याटस छ। त्यस्तै फरक कोण अर्थात् अनुप भट्टराई चलचित्र जेरी अन टपका टिजरका बारेमा लेख्छन्, नेपाली फिल्मको मेकिङ पनि अन्तर्राष्ट्रिय स्तरको हुन सक्छ भन्ने अर्को उत्कृष्ट उदाहरण बनेर आएको छ जेरी अन टप। सबै दृष्टिकोणबाट उत्कृष्ट देखिएको फिल्मको यो टिजर हेरेपछि तपाईँले पनि प्रशंसा गर्न भुल्नुहुन्न, हेर्नुहोस् टिजर भनेर अनुपले पनि चलचित्र जेरी अन टपको टिजर सार्वजनिक गरे आफ्नो पेज मार्फत। त्यस्तै निर्माता निर्देशक सन्तोष सेनले पनि केही शब्दहरू लेखेर चलचित्र जेरी अन टपको टिजर सेयर गरेका छन्। सगरमाथा शब्द उच्चारण हुँदा मात्रै पनि गर्वले छाती फराकिलो हुन्छ। फिल्म भनेको केवल मनोरञ्जन होइन, आत्मामा कम्पन हुने प्रस्तुति हुनुपर्छ भन्ने लाग्छ। जब हलको अन्धकारमा प्रवेश गर्छौँ, आफ्नै सीमाभन्दा परको अद्भुत अनुभूति खोज्छौँ। त्यो अनुभूति जेरीले प्रत्येक दर्शकलाई दिन सफल हुनेछ। यस असाधारण यात्राका निम्ति सम्पूर्ण टिमलाई हार्दिक बधाई अनि शुभकामना। सन्तोष सेनले लगभग नेपाली सिनेमाका टिजर, ट्रेलर, गीतहरू आउँदाखेरि, रिलिज हुँदाखेरि सबैलाई चाहिँ सपोर्ट चाहिँ गरेको पाउँछु मैले। अब टिजरका बारेमा चलचित्रकर्मी र रङ्गपत्रकारहरूले राखेका कुराहरू त यहाँहरू समक्ष भनिरहेको छु। एकजना पुराना निर्देशक, व्यावसायिक रूपमा सफल निर्देशक निर्माता नरेश पौड्यालको भनाइ भने अलिकति फरक छ। उनले लेखेको कुरा धेरैलाई नमिठो लाग्न पनि सक्छ, तितो लाग्न पनि सक्छ, तर कति कुरा नरेश पौड्यालको यो स्ट्याटसमा सत्यता पनि छ, त्यसलाई स्वीकार्नु पनि पर्छ। नरेश पौड्याल लेख्छन्, विगत 13 वर्षमा आउटल र जेरी अन टपको टिजर ज्यादै राम्रो, फरक र अबको नयाँ धारको लाग्यो।
विगत 13 वर्षको मूलधार त खाली गाई गोठ गोबर गुइठे गोफलेमै अल्झेर बसेको छ। बधाई एवं शुभकामना अलग धारको चलचित्रलाई भनेर लेखेर चलचित्र जेरी अन टपको टिजर सेयर गरेको मैले पाएँ। यस्तै धेरैले चलचित्रको टिजर सेयर गर्नुभएको छ। सम्पूर्णको कुराहरू, सम्पूर्णका भनाइहरू, सम्पूर्णले लेखेका कुराहरू मैले यहाँ पढ्न चाहिँ भ्याइनँ। छायाङ्कनमा जानु पूर्व नै मैले एकदमै आश गरेको सिनेमा। आश गर्नुको कारण के थियो? सुयोग गुरुङ। सुयोग गुरुङको पहिलाको चलचित्र फर्की फर्की पनि प्राविधिक रूपमा एकदमै उत्कृष्ट भन्ने कुरा मैले सुनिरहेको थिएँ। व्यावसायिक रूपमा राम्रा चलचित्रहरू निर्माण गर्नका लागि जहिले पनि आँट गर्ने, खर्च गर्न नडराउने निर्माता सरोज नेउपाने, त्यस्तै गरेर अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, केदार घिमिरे, माग्ने बुढाको यो टिम हेर्दाखेरि नै, यो टिम देख्दाखेरि नै त्यति कमजोर सिनेमा बन्दैन भन्ने मलाई लागेको थियो। अनन्या फिल्म प्रोडक्सनको ब्यानरमा बनेको चलचित्र, सरोज नेउपानेको प्रस्तुति रहेको चलचित्र जेरी अन टपको टिजर बुढा सुब्बा डिजिटलको युट्युब च्यानल मार्फत रिलिज भएको छ। चलचित्रको टिजरलाई अत्यन्तै सकारात्मक प्रतिक्रिया मिलेको छ। एकदमै बहुप्रतीक्षित चलचित्र हो यो जेरी अन टप। तिहारको अवसर पारेर प्रदर्शनमा आउँदैछ। असोज 31 गतेदेखि, अक्टोबर 17 देखि यो चलचित्र विश्वव्यापी रूपमा प्रदर्शनमा आउँदैछ। चलचित्र उत्कृष्ट बनेको छ। सुयोग गुरुङको निर्देशनमा बनेको चलचित्र हो यो। चलचित्रका निर्माताहरूमा भविष्य खड्का, रबिन शेरचन, रामकृष्ण श्रेष्ठ, दीपक भण्डारी, अनन्या नेउपाने रहनुभएको छ भने एसोसिएट प्रोड्युसरमा नवीन घिमिरे, विवेक थापा, क्रिएटिभ प्रोड्युसर मोती कार्की, distributor rich entertainment and FD company रहेको छ। चलचित्र जेरी अन टपको टिजर आइसकेपछि भने पक्कै पनि फरक स्वाद चाहिँ यसले दर्शकलाई दिन सक्छ, दिन खोजेको छ। अलिकति बनिरहेको चलनचल्तीका सिनेमाभन्दा विषयवस्तु पनि फरक छ यो चलचित्रको भन्ने कुरा चाहिँ चलचित्रको टिजरले दर्शाएको छ। सञ्चारकर्मी निर्देशक भूषण दाहालको भोइसओभरबाट चलचित्रको टिजर सुरुवात हुन्छ। अब तपाईँले भूषण दाहालको आवाज नछुट्याउने त कुरै भएन। अब चलचित्र एउटा त्रिकोणात्मक प्रेम कथामा बनेको चलचित्र हो, एउटा जर्नीको कथा हो जस्तो चाहिँ लाग्छ, जहाँ अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ प्रमुख भूमिकामा देखिएका छन्। केदार घिमिरे, माग्ने बुढा पनि यो चलचित्रको प्रमुख भूमिकामा देखिएका छन्। कतिले प्रेस मिटमा अनमोललाई सोधे, अब यो चलचित्रले व्यापार कस्तो गर्छ, त तपाईँको चलचित्रले 10 करोड व्यापार गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न चाहिँ अनमोललाई आएको थियो। उनले भने, त्यो चलचित्रको व्यापारलाई मैले मेरो कर्मसँग चाहिँ जोड्दिनँ, मैले कर्म गर्ने हो, म फल चाहिँ यही आउनुपर्छ, यस्तै आउनुपर्छ भनेर मैले सोच्दिनँ।
मेरो लागि चाहिँ भनौँ न, एज एन एक्टर मैले गर्ने भनेको आफ्नो कर्म हो, म फलको त्यति आश गर्दिनँ।
चलचित्रको टिजरमा विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न जाँदाखेरि आइपर्ने समस्या र त्यहाँ त्यो विश्वको सर्वोच्च शिखर सगरमाथाको शिरमा पाइला टेक्नका लागि गरिने सङ्घर्षको कथा यस चलचित्रले बोकेको छ भन्ने लाग्छ। चलचित्रको टिजरमा अनमोल केसीलाई ज्यादै नै ह्यान्डसम देखाइएको छ। त्यस्तै गरेर आँचल शर्मालाई पनि त्यत्तिकै राम्री देखाइएको छ। त्यस्तै जसिताको त कुरै छोडौँ। चलचित्रमा भुवन केसीलाई पनि हामी देख्न सक्छौँ। केदार घिमिरे माग्ने बुढाको पनि प्रमुख भूमिका रहेको छ चलचित्र जेरी अन टपमा। चलचित्रको टिजरको अन्तिममा अहिले युवा पुस्ताले अत्यन्तै रुचाएका गायक जोन चामलिङले गाएको गीतको केही अंश राखिएको छ। सुयोग गुरुङको निर्देशनमा बनेको चलचित्र, यसभन्दा अगाडिको चलचित्र अनमोल केसी अनि जसिता गुरुङको प्रमुख भूमिका रहेको चलचित्र फर्की फर्कीले पनि दर्शकको मन जितेको थियो। एउटा राम्रो सिनेमा हेर्न पाइयो भन्ने कुरा सुनिएको थियो। यो चलचित्र त्योभन्दा अझै माथिल्लो लेभलमा बनेको छ। यो चलचित्रको यति बेला विश्व बजारमा माग बढेको छ। चलचित्र जेरी अन टप क्यानाडामा पनि रिलिज हुँदैछ। क्यानाडामा कहिले रिलिज हुँदैछ भन्ने डेट चाहिँ अब छिट्टै नै सार्वजनिक गरिँदैछ। चलचित्रको रिलिज केही ठाउँमा सेम डेट गर्ने भन्ने तयारी पनि भइरहेको छ। अब कतिसम्म सम्भव हुन्छ, त्यो हेर्न बाँकी नै छ, केही दिनमा थाहा हुने नै छ। चलचित्र जेरी अन टपलाई सफलताको धेरै धेरै शुभकामना भन्दै यति बेलासम्म चिटच्याट हेरेर मलाई साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।